Hello everyone, welcome to my short video. नमस्ते सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि म जानकी बस्नेत पनि एकदमै सन्चै छु। हामी चाहिँ यहाँ आज सोल्टिनीको बर्थडे भएर घोराही तुलसीपुर चोकदेखि हल्का माथि रहेको पार्टी फ्लोर रेस्टुरेन्टमा हाम्रो सोल्टिनीको बर्थडे मनाइरहेको थियौँ। कस्तो क्युट भएर आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि मलाई नि सुरुमा फोटो भनेर झुक्काएर होइन पुरा पोज दिएँ क्या मैले। हेर्नु न, मस्केर भन्ने हो भने कति पोज दिएको मैले। तर के गर्नु, साथीहरूले त्यस्तो भनेर लास्टमा गएर चाहिँ भिडियो बनाइदिएर रहेछ। कस्तो बेइज्जत मेरो त। त्यसै झुक्किने त म पनि होइन, तर उनीहरूलाई पनि पहिला फोटो भनेको थियो है साथीहरू। मेरो छोरालाई फेरि यस्तो केक खान हतार भएको नि है, देख्न सक्नुहुन्छ, जता राखे पनि नहुने भएर अनि हुक्क के यस्तो वाक्क दिक्क भएर चाहिँ अनि यहाँ मेरो यहाँ बहिनी अनि त्यसरी केक छिटो छिटो काट्न लगाएको, आफै नै चक्कु सताएर त्यहाँ हुक्क भएको छ फेरि। अनि त्यहाँ रहनुभएको चाहिँ हाम्रो प्यारो ह्यान्डसम भाइ हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो नक्कली स्मृति। अनि यतातिर हामीले केक काट्दैछौँ। अनि जयाले चाहिँ स्पेसली सोल्टिनीको लागि केक अर्डर गरेको थियो आफ्नो आमाज्यूको लागि। अनि हेर्नु न, मेरो गोलीले चाहिँ उद्घाटन हो कि जहिले जसको केक पनि के फेरि सोल्टिनी फेरि त्यहाँ मैले गिफ्ट दिएको हाँसेर मर्दै हुनुहुन्थ्यो। किन भनेपछि यो हामीले चस्मा ट्राई गर्दाखेरि सोल्टिनीको फोटो मैले मेरो क्यामेरा मोबाइलबाट खिचिदिएको थिएँ, अनि त्यही फोटो चाहिँ धुलाइदिएको थिएँ। अन्त सरप्राइज दिनुभयो सोल्टिनी भनेर। अनि खाने बेलामा चाहिँ यस्तो देख्ने बेला मात्रै हो क्या, यस्तो वाउ देखेको छ यो खानाहरू नि। तर पिज्जा त मिठै थिएन भनेको यहाँ चाहिँ। साँच्चीको मैले मात्रै भने होइन नि फेरि यो चाहिँ, अनि बहिनीलाई पनि मन परेन, मेरो भदैलाई पनि मन परेन। देख्नुभयो साथीहरू, म कति खतरा नाच्छु। यो त मेरो ट्रेलर मात्रै हो, फुल डान्स त हजुरहरूले देख्नै भएको छैन, देख्नै भएको छैन अरे। अनि यो मेरो सानो गोलुको हात देख्नुभयो त्यहाँ। अनि हाम्रो लागि केक, कोक थियो, तर सोल्टिनीलाई चाहिँ कोक मन नपर्ने भएर उहाँको लागि स्पेसली फ्यान्टा थियो। अनि यहाँ हेर्नुहुन्छ डान्स, यिनीहरू यस्तो राम्रो डान्स गरेको थिए, तर मैले गीत हालिदिएको छैन किनकि कपिराइट लाग्छ भनेर हो। अनि यो डान्स चाहिँ हेर्नु सक्नुहुन्छ कुन गीतमा गर्नुभएको भनेर हजुरहरूले कमेन्ट गर्नुहोला। म चाहिँ लास्टमा गएर अब यो चाहिँ हाम्रो निस्किने टाइम थियो, अनि निस्किने टाइममा चाहिँ मैले हल्का यहाँको एडभर्टिजमेन्ट गरिदिउँ न भनेर यहाँबाट भिडियो बनाएँ। अनि हामीले बुक गरेको रुम चाहिँ यो साइडको थियो, देख्न सक्नुहुन्छ है, यस्तो राम्रो थियो। अनि यो हामीले सबै खाएको प्लेटहरू चाहिँ अझै उठाउनु भएको थिएन, र पनि मैले यसमा भिडियो बनाइहाल्छु भनेर एउटा भिडियो चाहिँ बनाइहालेँ। तर मलाई यस्तो हाँस उठ्यो नि त्यही बेलामा। अनि यो मेरो ह्यान्डसम छोरो जान्छु, अनि उहाँ चाहिँ नि म मुभी हेर्न जान्छु मम्मी भनेर पेटी मुभी लागेको थियो कि, अनि जाऊँ न त अझै टाइम छ भनेर गइहाल्यौँ। मेरो छोरो त हतार हतार कुदेर फिल्म हलमा, अनि मम्मी हामी अगाडि बस्ने कि अगाडि भनेर अगाडि नै बस्ने अरे कि, हाम्रो सिट अगाडि हो अरे। अस्ति आउँदा हाम्रो अगाडि थियो नि त सिट, अनि अहिले चाहिँ हाम्रो पछाडि परेको थियो सबभन्दा लास्टमा। पेटी मुभी चाहिँ यस्तो राम्रो थियो नि साथीहरू, भर्खर मात्रै चलेको। पहिला पहिला चाहिँ अलिकति सस्पेन्स टाइपको मुभीहरू हुन्थ्यो हिन्दी भने, यो चाहिँ एकदमै मोटिभेसनल टाइपको छ। एकपल्ट हजुरहरू पनि गएर हेर्नुहोला। मलाई चाहिँ यति इन्जोय लाग्यो, यति राम्रो लाग्यो। फेरि पनि एकचोटि पाएँ भने म हेर्नेवाला छु। एकचोटि हेरेँ मलाई पुगेन क्या मुभी त, फेरि अनि हेर्न मन लागिरह, यस्तो राम्रो थियो। मलाई चाहिँ साँच्चीकै भनेको साँच्चीकै वाउ लाग्यो साथी। ओके।